एकचोटि हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ल एक लोट फन्केर नाचौँ है त, बन्केरामा मादल गुन्डा।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
फेरि जाडो मौसम आउँछ, फेरि बिहा गरौँ गरौँ, डेटिङ जाम जाम जस्तो हुन्छ। साँझ पोख भट्टीमा छिरेको थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, हे कान्छी मुसुकै पैसा भुसुकै। अब म कान्छी मुसुक भन्छु, तपाईँ पैसा भुसुक भन्नु ल। हे कान्छी मुसुक।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
गुराँस फल्दा
नमस्ते। म 1 2 3 भन्छु, तपाईँहरू हल्ला गर्नुपर्छ, हुन्छ? 1 2 3। पछाडितिरको पनि दुईपट्टिले हल्ला गर्नुपर्छ है त। 1 2 3। Thank you. ज्योती मगरलाई खाता लगाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु रत्ननगर सांस्कृतिक व्यापार महोत्सव 2081 को संयोजक तथा the helping youth क्लबका अध्यक्ष सञ्जय लामा सरलाई, त्यसै गरी सहसंयोजक, त्यसै गरी।
सेक्सी सुन्दर रहेछ। हजुर baby, hello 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 hello, सन्चै हुनुहुन्छ? अब सन्चो जो जो हुनुहुन्न सन्चो हुनलाई रेडी हुनुहोस्। I love you. आमा सोल्टी चस्मै लाएर हो, कस्तो सुहाएको कालो चस्मा। हाई, के छ बहिनीहरू? साइड साइडमा के च्वाक्छ केटाहरूले मलाई हाई नगर्नु, फेरि म त साइड हानिदिन्छु नि फेरि। र हाम्रो टिम के अरे के नेपाल पो हो, औद्योगिक शान्ति नेपाललाई धेरै धेरै धन्यवाद दिँदै अब सिधै गीत गाउँ है। अलि आज भोलि अलि दिनदिनै जस्तो कार्यक्रमहरू भइरहेछ, रेस्ट छैन, त्यसले गर्दा अलिकति आवाजमा चाहिँ कम्प्रोमाइजै गर्नुपर्ने भएको छ तपाईँहरूले पनि, मैले पनि। सेक्सी सुनेको छ आवाज हो। साँझ पोख भट्टीमा छिरेको, अब साँझ पोख भट्टीमा नगएसम्म त ज्यानै तात्दैन नि आजभोलि जाडोमा, हो कि होइन? अब कि त दुईटा सिरक ओढ्नु पर्यो कि सिरकभित्र दुईटा हुनु पर्यो। अब आफू त कन्याकुमारी भर्जिन केटी, दुइटै छैन, त्यसैले भट्टीतिर गयो, 3 प्याक जति हान्यो, अनि ज्यान तातो बनायो, अनि चिसो ओछ्यान पनि तातिने है। तर मेरो जस्तै पीडा त्यो सोल्टीहरू पनि होला कि, स्योरै होला। बुढीको बुढाको बोयफ्रेन्डको गर्लफ्रेन्डको कच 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 सुन्यो भने जिन्दगीभरि बिहा नगरौँ लभ नगरौँ जस्तो हुन्छ। फेरि जाडो मौसम आउँछ, फेरि बिहा गरौँ गरौँ, डेटिङ जाम जाम जस्तो हुन्छ। साँझ पोख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, हे कान्छी मुसुकै पैसा भुसुकै। अब म कान्छी मुसुक भन्छु, तपाईँ पैसा भुसुक भन्नु ल। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब केटीको लाइन है। नाको फुली टोलके कोटिलीले, नाको फुली टोलके कोटिलीले, सोल्टी राजा तिन पेगमै फिलिले, भैँसा हर्लक्कै सोल्टी सर्लक्कै, हे पैसा हर्लक्कै, हे पैसा मुसुकै। ओके, सबैजना रमाइलो गरौँ है कान्छी मुसुकै। ल पैसा हर्लक्कै, हे कान्छी मुसुकै। ल, यति भयो भने चाहिँ आज कार्यक्रम हुन्छ। तपाईँहरूले यसरी आवाजमा आवाज मिलाउनु भयो भने चाहिँ स्योर हुन्छ।
के हुन्छ?
मलाई त बोल्न नि मिलेको छैन राम्रोसँग है। अलिकति अब यो जाडोमा बिहा भएको छैन, चिसो ओछ्यानमा सुत्नुपर्छ, चिसो लागि नै हाल्छ फेरि। बिचरा के छ सोल्टी आमा है, हाई, के छ काले? ओ my God, hi. के छ बाबुहरू, 18 वर्ष नाग्यो कता? ओ my God, hi केटी, I love you. ठिक छ, thank you so much. तर म केटाहरूलाई अहिले बट्टा प्रायोरिटी दिन्छु ल। हजुर, को ज्योति दिदी भन्ने? ज्योति दिदी हुँदैन ल। ज्योति दिदी, ज्योति फुपू, ज्योति आन्टी हुँदैन है। ज्योति बेबी हुन्छ। ज्योति बेबी, ज्योति डार्लिङ, ज्योति जी हुन्छ। त्यो ज्योति दिदी भन्ने मान्छे त कुमारै मरोस्, बिहाइ नहोस् त्यसको। यस्तो राम्री कन्याकुमारी भर्जिन केटीलाई दिदी भन्छ यार, त्यो पनि साँझ परे बेलामा। अभागी केटो। ओके, अर्को गीत है त। हे हे तिर्खा लाग्दा सबले धाउने, तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? हे खोलीभित्र पहानी, चोलीभित्र जवानी, हे खोलीभित्र पहानी, चोलीभित्र, हे खोलीभित्र पहानी, चोलीभित्र, हे खोलीभित्र पहानी, चोलीभित्र। ओके, एक्लो चोलीभित्र जवानी है त रोइला। ए खोलीभित्र पहानी, चोलीभित्र जवानी, ए खोलीभित्र पहानी, चोली।
जिन्दगी के छ र बनैमा बनकेरा, मादलो हुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, ए नाच माया एकचोटि। अझै लाउड भएर त तपाईँहरू सँगसँगै गाउनुपर्छ कि मलाई कस्तो आज गाउन गाह्रो भइरहेछ। त तपाईँको आवाज यस्तो लाउड, यस्तो सेक्सी, यस्तो बोल्ड सुनिनु पर्यो है त। हे नाच माया एकचोटि, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ल एक लोट फन्केर नाचौँ है त बन्केरामा मादलु गुन्ड। कालो कफल पहेँलो बेसार मोरी लालो, जिन्दगी के छ र। यतिले भएन, आज मैले भन्दा धेरै तपाईँले गाउनुपर्छ कि है। है अब हेर्नुहोस्, मान्छेको बडी हो होइन, अब कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, बिरामी हुन्छ मान्छे, रुगाखोकी लाग्छ, घाँटी सुक्छ, स्वर बस्छ, के के हुन्छ है। यसमा त मेरो कन्ट्रोल केही पनि छैन, तर मैले कमिटमेन्ट गरेको ठाउँमा म पुग्नु त पर्यो। त्यसै आज चाहिँ मलाई तपाईँहरूको भरपुर साथ चाहिन्छ है त। अलिकति लाउड है त, तपाईँ नर्मल हुने लाउड भन्दा अझै धेरै लाउड है। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको त्यो डाँडे बिरालो नाइ कि सेक्सी बिरालो भन्न न बेबी। ल बाबा सेक्सी बिरालो भन ल। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके सही है केटी हो, डाँडे बिरालो बजाउनुहोस्। हे जामा लाउँदा छुन्नु भयो सारी लाउँदा सुहाएन, जामा लाउँदा छुन्नु भयो सारी लाउँदा सुहाएन, उखर्नौलो पैसा छ कि चिज भएन, जवानीले पार्यो नि बिरालो, तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको त्यो, तल पनि बिरालो, तल। ओके, यसपछि फेरि हाम्रो ब्यान्डको प्रोग्राम छ लाइभ है, त्यसैले म छोट्याउँछु अलिकति कार्यक्रम। आज अलिकति ढिला भयो होइन, किन ढिला भयो थाहा छ? यो अमित विष्ट, सन्दीप महतहरूले प्रोग्राम गर्यो भने एक दिनमा 12 जना कलाकार राख्छ कि, अनि हामीलाई पनि चारवटा गाउने त गइहाल्यो नि भने जस्तो हुन्छ होइन। सोल्टी त आज त धेरै छैन त कलाकार को कलाकार। ओके, अलिकति झुक्यो आज मलाई केटाहरूले। हजुर, मैले पनि जिन्दगीमा पहिलोपटक हो यसरी पर्फर्म गरेको, नत्र यो भाइहरूले जम्मा 7-8 जना कलाकार राख्छ एक दिनमै। त्यसरी गए पनि हुन्छ नगए पनि हुन्छ भने जस्तो नि हुन्छ कहिलेकाहीँ त। ओके, अर्को गीत है त। हे हे नाकको फुल कानैमा हजारभन्दा माथि जाने ल्याइदिन्छु म त। तपाईँलाई थाहा छ म त एकदम मनी माइन्डेड मान्छे हो नि, म त पैसा भन्यो भने भुतुक्कै मर्छु नि। मान्छेले भन्छ कि पैसा ठुलो कुरा होइन रे, घन्टाको होइन ठुलो, सबैभन्दा ठुलो पैसा हो। पैसाको लागि मान्छेले लोग्ने छोड्या हुन्छ, पैसाको लागि मान्छेले मान्छे मार्या हुन्छ, पैसाको लागि मान्छेले के गर्दैन। त्यसो पैसा नदिएको है बेबी, म त फेरि लट्ठै परेर तिम्रो पछि पछि फेरि होटलसम्म गइदिन्छु। अनि भोलि बिहानै फेरि न्युज आउला फेरि, चितवनको एकजना केटा मान्छे ज्योति मगर।
पछि हत्या पैसा नदेखाउ। ओके,
ल आयो आयो।
आमामा सोल्टीहरू त बलात्कार हुन पनि रेडी छ यार। म त सोल्टी डराउँछ होला भनेर झन् उल्टै खुसी भइदिरहेको के। ओके, एकछिन ल, म हो तिम्रै क्यामेरा झुक्या यताबाट खिच न, एकछिन पोज दिउँ।
ओइ सञ्जय! बा, यता यता अर्को क्यामेरामा, यता यता यता।
तर यो सोल्टीले फोटो त स्योर खिचेको छैन कि, जुम गरेर हेर्दैछ जस्तो लागिरहेको छ मलाई। कस्तो क्यामेरा जुम गरेर होइन, सोल्टीले क्यामेराबाटै हेर्दैछ जस्तो लागिरहेछ। हेर हेर केही फरक पर्दैन, क्यामेरा जुम गरेर हेर, चार्ज हो भरे गएर बुढीलाई खुसी पार। एकचोटि सबैजनाले उही मोहलाको जाना जालमा परेका पाउला, जालमा परेका पाउला, हे भन भन भाइ हो, हे राम्ररी भन। पछाडिपट्टिको चाहिँ पछाडिपट्टि नै अलिकति हल्ला आउनु पऱ्यो, त्यहाँबाट ऊ त्यो साइडबाट पनि है त। सबैजनाले हे भन भन भाइ हो, हे राम्ररी भन, हे सुर्मीलाई भन, हे I love you भन, हे I love you भन। ओके, म्युजिकमा I love you भन्ने ल, देउसीले नखेल्ने है त सिधै। अब हे I love you भन, हे I love you भन, हे I hug you भन, हे I kiss you भन, हे मुआ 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 भन। ए सरी, त्यो त भन्ने होइन नि, त्यो त सिधै गर्ने हो। अब गाह्रो छ हामी जस्तो सिङ्गल केटीहरूलाई के चाहिँ गर्ने के चाहिँ भन्ने भने कन्फ्युज हुन्छ कि। एकछिन त्यो पनि पानी खाउँ ल थोरै। सबै अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। ल परेपछि माया बसेपछि जाली रुमाल नै काफी हुन्छ कि सोल्टी, आइफोन गिफ्ट गर्नु पर्दैन ल। ओके, सेकानी सेकी जाली रुमाल। ल
Oh
Oh my God, I love you. माथि चढेको सोल्टी, माथि चढेको सोल्टीलाई I love you, बोक्ने सोल्टीलाई Oh my God, oh my God. फेरि अलिक केयरफुल हुनु होला माथि चढ्ने बेलामा, फेरि फुट्ला फेरि त्यहाँ। आँखा कति सेन्सिटिभ हुन्छ नि है, आँखाहरू फुट्न सक्छ, हड्डीहरू पनि कति कमजोर हुन्छ, फुट्न सक्छ। बाँकी चाहिँ मिलाएर बोक्नु न।
त्यसैले भिडभाडमा फुट्ने चिजहरू जोगाउनु होला, सिसाहरू। चोली देवीहरूले नटी नटी सोचे हो, सोचे भए सही हो केटा हो, भन्न पो मिल्दैन, सोच्न पाइन्छ। ओके हजुर, ढाडे बिरालो हुँदैन। अब चाहिँ म लास्ट सङ गाउँछु है त। हो, खासमा तपाईँहरूलाई लाग्छ होला कि ए जे पाए त्यही बोल्छ नि यो केटी त लास्टै छाडा छ जस्तो लाग्छ होला होइन? अब कसै कसैलाई छाडा लाग्छ, अब म छु पनि छाडा, किनकि बाउआमा छाडा भएरै म जन्म्या हो। अब कसै कसैलाई लाग्न सक्छ लास्टै ज्याद्रो छ भनेर होइन? अब हो, मेरो बाउ लास्टै ज्याद्रै थियो, बाउ जस्तै छु म पनि। कोही बेला लाग्छ माथि दारू सारू पनि खान्छ यसले जस्तो पनि लाग्छ होला, खाइदिन्छु, किनकि मेरो बाउले पनि दारू खान्थ्यो। त्यो रात पनि मेरो बाउ दारू खाएर झ्याप्थ्यो। जुन रात म बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ, त्यो रात पनि मेरो बाउ दारू खाएर झ्याप्थ्यो। बाउको पेटभित्र म पनि झ्याप्थेँ। बाउको पेटभित्र झ्याप भएर मस्त सुतिरहेको बेलामा बाउले जबरजस्ती पठाएको मलाई, इमोसन कन्ट्रोल गर्न नसकेर। तर त्यस्तो झ्यापको तालमा पनि रेस लगाएर त्यो लाखौँ हजारौँहरूलाई जितेर आमाको पाठीघरसम्म पुगेर सक्सेस भएको म एकजना हो के। अनि हुँदैन ज्याद्रो, हुन्छ कि हुँदैन? त्यसैले म एक्सेप्ट गर्छु, म ज्याद्रो नै छु, किनकि चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र। त्यो रुमाल यता देऊ त, पसिना पुस्नु पर्यो, लात्तीले त नहान्नु होला, हातले थिचेर। Oh my God. Oh my, त्यो सोल्टीको क्यामेराले जुम गरेर खिच्नु त यतापट्टि ऊ त्यो सोल्टीको, त्यो दर्शनी सोल्टीको। Oh my God. तर सही हो, आजभोलि केटाहरू लजाउनु पर्छ है। अब केटी मान्छे लजाउनु होइन, केटी मान्छेको लाज गहना होइन। अब लाज केटी मान्छे कमजोरी हो। अब केटाहरू लजाउनु पर्छ। केटाहरू लजाएन भने 12 वर्षसम्म जेल जान सक्छ, हो कि होइन? एकछिन म पुग्छु ल। कसको मेरो वेटको चिन्ता नगर बेबी, तिमीले मलाई बोक्नु पर्दैन। त्यो केटा हुन्छ नि, त्यो बुढाले बुढीलाई मात्रै उचाल्नुपर्छ भन्ने छैन। कोही कोही त बुढीले बुढा उचाल्दा पनि हुन्छ। म तिमीलाई उचालौँला नि त, म तिमीलाई बोकौँला नि त बाबा, के वेट छु दिँदा भए टेन्सन नलिउ न। ओके, कसको हो रुमाल?
जना
के के पुछ्या थियो? पसिना मात्र पुछ्या हो नि, अर्कै स्मेल आइरहेछ त, अर्कै हुनाले पर्फ्युमको। ओके, एकछिन है त।
ज्योति सेक्सी कि मोना सेक्सी हो? बाउ हान्नु फोटो हान्नु पर्यो। ल यता हेरौँ है, यता यो क्यामेरामा हेरौँ यता। ओइ के गरे हो? ओइ के गरे हो?
माया गरेको थाहा छैन?
हो र?
खासमा यतिको गाला जोड्ने हिम्मत केटाले गर्दैन।